गोपाल सर, विशेष गरी हामीले कुन गाडी बेच्छौँ सर?
अब हाम्रो यो भुमारी अटोमा चाहिँ जस्तै अब नेपाली दाजुभाइहरू विदेश नजाउन् भनेर अब कमर्सियल गाडी विदेशमै नेपालमै केही गरी खाउन् भन्ने खालको चाहिँ कमर्सियल गाडीहरू चाहिँ म विशेष गरी हात्ती गाडी, पिकअप बोलेरोहरू त्यस्तो गाडी बेच्छु सर मैले।
हजुर, नेपालकै दाजुभाइलाई मात्रै हो कि र अरू कुनै विशेष छ सर?
नेपालका दाजुभाइलाई पनि भयो अनि विदेशबाट आउने जाने अब जस्तै हुन्छ नेपालमा केही गरी खाउँ भन्ने हुन्छ नि, जस्तै विदेशबाट 2-4 लाख रुपियाँ लिएर नेपालमा के गर्ने भन्नुहुन्छ, त्यो बेलामा चाहिँ भुमारी अटोमा आउने, एउटा कमर्सियल गाडी लिने, विदेशको जति यहीँ नेपालमै चाहिँ कमाइ गर्न सकिन्छ भन्ने मेरो विचार हो सर।
हजुर। ल सरले योजना त धेरै राम्रो ल्याउनु भयो है सर।
हजुर हजुर।
कति जति पैसा ल्याएर चाहिँ तपाईँहरूका चाहिँ सुरुवात हुन्छ त गाडी?
अहिले हजुरको 6 लाखको गाडी किन्नु पर्दा 3 लाख रुपियाँ लिएर आउने, अरू बाँकी पुगेन भने फाइनेन्स पनि गराइदिन्छु सर।
हजुर
जस्तै अब क्यासमै किन्यो भने अझ राम्रो भयो, त्यही पनि अब यहाँ चाहिँ अब पैसा पुग्दैन, लोन पाइएन भन्नु पर्दैन, यहाँ म फाइनेन्स आफ्नै फाइनेन्स गरेर म गरिखाने वातावरण बनाइदिन्छु।
हजुर। ल गोपाल सरले किस्तामा त दिनु भन्नुभयो, तर ब्याज धेरै महँगो होला नि त।
ब्याज महँगो छैन सर, अब नेपाल सरकारले चलन चल्ती अनुसारको 16%मा घट्दो ब्याजमा हो।
हजुर।
अब हजुरको आधी पैसामा बिना धितोमा चाहिँ हजुरको फाइनेन्स गराइदिन्छु म।
गोपाल सर, स्वागत छ तपाईँलाई अटो बजारमा।
हजुर, हाम्रो पनि भुमारी अटोको तर्फबाट अटो बजारलाई धेरै धेरै स्वागत छ।
र त्यस्तै गरी तपाईँले हाइलाइटमा त विभिन्न चाहिँ तपाईँले चाहिँ दिनुभएको सेवा सुविधाको कुरा त गरिहाल्नुभयो है।
हजुर हजुर
त्यस्तै गरी अब मैले देख्छु महिन्द्राको एकदमै चलेको कमर्सियल भेहिकल बोलेरो होइन त सर?
हजुर हजुर। यो बोलेरो 4 व्हील डबल यो सिङ्गल क्याबिन 2020 मोडलको हजुरको 18.5 लाखमा आयो सर।
हजुर। ए भन्नाले यो 20 मोडलको गाडी 18.5 लाख भनेपछि अब तपाईँले दिन सक्नुहुनेछ 9 लाख रुपियाँमा होइन त?
9 लाख रुपियाँ लिएर आउनुभयो, अरू बाँकी फाइनेन्स गरिदिन्छु सर म। हजुर, तपाईँले देख्न सक्नुहुन्छ भित्र एकदम राम्रो चिटिक्क छ, सिटहरू नयाँ छ। अब 20को गाडी भने जस्तो नयाँ नै भइहाल्यो।
हजुर
अब हजुरको अब नयाँमा अहिले 40-45 लाख पर्ने गाडी ठ्याक्क आयो 18.5 लाखमा 2020को गाडी, एकदम अफरोड हजुर हिमालको छेउमा पुग्ने गाडी हो।
हजुर। र त्यस्तै गरी ढालाको पनि एकदम राम्रो डेकोरेसन रहेछ र एकदम सरसफाइ गरेर चिटिक्क राख्नु भएको रहेछ।
हजुर, ढाला एकदम राम्रो, टायर हजुरको नयाँ सबै नयाँ छ, तेल हाल्ने हिँडिहाल्ने सर, 1 रुपियाँ खर्च छैन गाडीमा।
र यो गाडी मन परेमा कहाँ आउनु पर्यो सर?
यो गाडी मन पर्यो भने हाम्रो पशुपति पछाडि गुजेश्वरी मन्दिरबाट 500 मिटर अगाडि नयाँ बस्तीमा
र त्यस्तै गरी अब एकदम चिरपरिचित गाडी भन्छ यसलाई चाहिँ हात्ती गाडी होइन सर?
हात्ती गाडी। हजुर हजुर हजुर।
कति मोडलको के छ भनिदिनुहोस् न।
यो 2018 मोडलको मेगा एक्सल 8 फिट ढाला भएको, पावर स्टिङ भएको, एकदम चलाउन सजिलो, गल्ली गल्ली छिर्ने।
हजुर।
यो 2018को 6.5 लाखमा आयो सर।
ए 6.5 लाख डाउन पेमेन्ट त होइन नि सर?
होइन होइन, त्यसको हजुरको जस्तै 3.5 लाख दिनुभयो भने अरू चाहिँ 3 लाख म फाइनेन्स गरिदिन्छु सर।
हजुर। ए भन्नाले यसको 3 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ फाइनेन्स भयो र बाँकी चाहिँ तपाईँले चाहिँ कस्टमरले ल्याउनु पर्ने भयो नि सर।
हजुर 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 ल्याउनु।
र त्यस्तै गरी अब डिआई भनिन्छ है सर यसलाई?
हजुर हजुर। 2008 मोडलको टाटा डिआई 2956 सिसी पावर स्टिङ फ्ल्याट बडी भन्छ सर यसलाई।
हजुर। ए यसलाई फ्लाइट बढ्यो सर।
हजुर हजुर।
र कतिजना अटाउँछ सर अगाडि चाहिँ?
अगाडि 3जना बस्न मिल्छ अनि पछाडि हजुरको 2000 किलो सामान बोकेर अल नेपाल हिँड्न मिल्यो।
र साथसाथै अब यसको कुरा गर्नुपर्दा कति राख्नुभयो मूल्य चाहिँ?
यसको हजुरको 2008 मोडलकोलाई 6,50,000 राखेको छ, 50,000।
6,50,000। र अब सरलाई मैले सोध्न चाहेँ र धेरैले नै थाहा छ कि अब हजुरहरूको यो रिकन्डिसन छ, धेरै परिचित पनि छ है।
हजुर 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 हजुर। हो हो।
अब एक्सिडेन्टको विषयमा र इन्जिन गियर बक्सको यसमा के छ?
एक्सिडेन्ट त अहिलेसम्म परेको छैन सर, एकदम यो अब गियरबक्स इन्जिन एकदम राम्रो छ, चक्का सबै नयाँ छन्।
हजुर
अब यसमा एकचोटि किन्नुभन्दा अगाडि एकजना अब आफ्नो भरपर्दो मान्छे ल्याएर देखाएर चेक गरेर लान सक्नुहुन्छ।
हजुर, त्यो हुँदाखेरि राम्रो हुन्छ है सर।
हजुर हजुर
र साथसाथै अब अलिकति उता म जान चाहेँ त्यसलाई पनि डिआई नै भनिन्छ?
हजुर। यो 2007 मोडलको सर, यो चाहिँ टाटा डिआई नै हो।
हजुर।
यो 2956 सिसी भएको पावर स्टिङ फ्ल्याट बडी भन्छ यसलाई।
ए फ्लाइट बडीमा पावर स्टियरिङ भनेपछि तपाईँको चाहिँ स्टियरिङ चाहिँ मजाले काट्न सकियो
हजुर हजुर हजुर। हल्का हुन्छ, एउटै औँलाले पनि घुमाउन सकिन्छ।
हुन्छ। अनि यसमा हुन्छ नि सर, यो पम्प पनि हुँदो रहेछ, सेन्सर पनि हुँदो रहेछ, यसमा चाहिँ के जडान गरेको छ, सेन्सर कि पम्प?
यो पम्पवाला हो सर, यो नर्मल गाडी हो, यसमा खर्च धेरै आउँदैन हजुरको।
हजुर
यो इन्जिनै बनायो भने 50-60 हजारमा बन्छ।
हजुर। जस्तै तपाईँको पम्प गाडीमा चाहिँ अलिक खर्च बढी हो सर?
होइन, यो सेन्सरवालामा चाहिँ धेरै खर्च आउँछ।
ए सेन्सरमा चाहिँ धेरै खर्च भनेपछि पम्पमा अलिकति सस्तो नै पनि भयो।
हजुर हजुर,
र त्यस्तै गरी यो गाडीको मूल्य चाहिँ तपाईँले कति राखिदिनु भयो त सर?
सस्तो पर्छ। यो गाडीको मूल्य 6 लाख मात्र राखेको छ सर।
ए मात्र 6 लाख भनेपछि अब 3 लाख रुपियाँ जति ल्यायो भने तपाईँले दिनुहुन्छ?
हजुर हजुर। 3 लाख दिनुभयो भने 3 लाख फाइनेन्स गरिदिन्छु, बिस्तारो कमाउँदै दिँदा मिल्छ।
हजुर।
ए ल, अब अलिकति हामी उता जान सक्छौँ। आज त अर्को नयाँ ब्रान्डको ल्याउनु भएछ है सरले चाहिँ।
हजुर यो नेपालमा एकदमै चलेको पावरफुलवाला यो यस अशोक लेल्यान्डको गाडी भन्छ सर यसलाई।
कति सिसीको हुन्छ सर यो?
यो 1400 सिसी हुन्छ सर।
यो 1400 सिसी हुन्छ। र ढालाको कुरा गर्नुपर्दा र ढालाको साइज चाहिँ कति हुन्छ सर यसको?
यसको 4.5 बाई 8 फिट लामो हुन्छ।
हजुर।
अनि पावर स्टिङ हुन्छ, 14को चक्का हुन्छ।
ए
एकदम चलेको गाडी हो सर यो, पावरफुल हुन्छ। यसले 2000 किलो लिएर मजाले हिँड्छ यो गाडी।
र साथसाथै यो त अब डिजेलै होला है सर?
हजुर डिजेल हो।
र डिजेलले पनि लगभग 1 लिटरमा कति जति किलोमिटर देला सर?
यो 1 लिटरले हजुरको 15-16 किलोमिटर कुद्छ,
ए 15-16 किलोमिटर मजाले कुद्छ, लगभग कार जतिको कुद्छ सर यो।
मजाले कुद्छ सर। कारभन्दा नि स्पिड कुद्छ सर।
र साथसाथै अब सरलाई मैले सोध्न चाहेँ र तपाईँले धेरैचोटि नै भनिसक्नु भएको छ विदेशबाट आउनेलाई चाहिँ विशेष गरी छुट र साथसाथै तपाईँले रोजगारीको पनि अवसर दिनुभएको छ होइन?
हजुर हजुर।
अब पहिलोचोटि यो भिडियो हेरिराख्नु भएको छ नि, के चाहिँ अवसर दिनुहुन्छ त रोजगारीको लागि?
अब हजुरको पहिला चाहिँ हाम्रो अटो बजार हेरेर आएको भन्नुभयो भने विशेष छुट हुन्छ,
ए पहिला त क्यास डिस्काउन्टै भयो,
डिस्काउन्ट भयो। दोस्रोमा चाहिँ विदेश बसेर आएको भन्नुहुन्छ अझै डिस्काउन्ट गरिदिन्छु।
ए अझै गरिदिनुहुन्छ है सर?
हजुर हजुर। जस्तै अब नेपालमा के गर्छु विदेश जाँदिनँ भन्नुहुन्छ भने त्यसको लागि चाहिँ म एकदम भरपूर सहयोग गर्छु सर।
हजुर। र साथसाथै अब रोजगारी पनि के दिनुहुन्छ सर?
रोजगार त अब हाम्रो पानी फ्याक्ट्री छ, चौचौ बिस्कुट बेच्नुहुन्छ भनेदेखि त्यहाँ रोजगार भइहाल्यो।
हजुर। ए चौचौ बिस्कुट बेच्नको लागि नि रोजगारी भइहाल्यो। अनि त्यस्तै गरी अरू सर?
हजुर हजुर हजुर। अरू त अब बाहिर बसेर कन्ट्याक्ट टिपहरू गर्ने, अनलाइन टिप गर्ने, अहिले आफ्नै तरकारीहरू बेचे पनि हुन्छ। कामको लागि त अहिले खाँचो छैन सर।
र त्यस्तै गरी अब सरलाई मैले एउटा कुरा फेरि पनि जोड्न चाहेँ है सर, अब तपाईँसँग किनेको गाडी त अब यो धेरैले चलाएको गाडी तपाईँलाई पनि थाहा हुँदैन होला, तपाईँले चाहिँ अब एकचोटि आउने हो, चेक जाँच गरेर तपाईँले चाहिँ बिक्री वितरण गर्नुहुन्छ है सर।
हो हजुर हजुर।
यदि कुनै पनि समस्या आएमा चाहिँ तपाईँले चाहिँ के गरिदिनुहुन्छ सर त्यसमा?
पहिला त एक नम्बरमा चेक गरेर लानुहोस् भन्छु होइन।
हजुर
दोस्रो नम्बरमा चाहिँ यस्तो समस्या आयो भन्नुहुन्छ भने मैले अब जानेको सल्लाह दिन्छु, लगेर मेकानिकलाई देखाएर बनाउनु पर्छ सर।
हजुर। ए भन्नाले तपाईँले चाहिँ सुरुमै के कस्तो कन्डिसन छ हेरेर नै पठाउनुहुन्छ है सर?
हजुर हेरेरै लानुहोस्, राम्रो छ हेरेर चेक गरेर लानुहोस् भन्छु म चाहिँ।
हजुर। र अब अहिले त कोही कोही चाहिँ यस्तो हुन्छ सर, अब म चाहिँ लगानी गर्छु, मलाई एउटा गाडी चाहियो, म गाडी किनेर चाहिँ तपाईँलाई नै दिन्छु र तपाईँले नै चलाउनु, मलाई महिनावारी दिन्छु भने तपाईँले त्यो पनि गरिदिनुहुन्छ सर?
त्यो चाहिँ सकिँदैन सर, किनभने अब मान्छेलाई जे कुरो छ त्यो बोल्नुपर्छ होइन।
हो हो सर।
अब एकजना आफ्नै मान्छे छ भने उनीहरूले चाहिँ जस्तै ड्राइभर राखेर चाहिँ मिलाउन सक्यो।
हजुर हजुर।
अब हामीले यहीँ राखेर चाहिँ हामीले ठेक्कामा लिएर जिम्मा लिनु चाहिँ अलिक गाह्रो हुन्छ।
ए जिम्मा लिएर हजुरलाई यो काम गरिदिनुहुन्न है सर?
हजुर त्यो चाहिँ नगर्ने, जे सत्य छ त्यही गर्ने सर, ढाँटेर छलेर काम नगर्ने।
जे हो सत्य हो त्यही बोलिदिनु पऱ्यो। त्यस्तै गरी फेरि पनि यसलाई हात्ती गाडी भन्नै मिल्यो सर?
हजुर हात्ती गाडी महिन्द्राको भिएक्स गाडी हो सर यो चाहिँ।
ए भन्नाले यो कम्पनी चाहिँ फरक पऱ्यो है सर यो?
कम्पनी फरक, पावरफुलवाला 900 सिसीको एकदम तान्ने गाडी हो सर यो।
ए 900 सिसीको भनेपछि तपाईँको चाहिँ अब पेट्रोल कि डिजेलै हुन्छ सर यो?
डिजेलै हुन्छ सर, डिजेल।
ए भन्नाले गरिखाने गाडीहरू लगभग लगभग डिजेलै हुन्छ है सर?
प्रायः त डिजेलै हुन्छ सर, पेट्रोल त हाल्नै सकिँदैन, त्यसमा धेर खान्छ।
र ए र अब त्यस्तै गरी अब 1 लिटरले कति जति देला सर यसले?
1 लिटरले 16-17 किलोमिटर कुद्छ सर यो।
र यसको पछाडिको यो ढाला पनि छ नि सर, अरू गाडीको भन्दा यसको ढालाको साइज सेमै हुन्छ कि फरक छ सर?
हजुर हजुर। यसको 7 फिट हुन्छ सर, 7.4को ढाला हो।
हजुर हजुर
अनि चक्का चाहिँ 13को लाग्छ हजुरको, 900 सिसी भइहाल्यो।
हजुर हजुर। र
महिन्द्राको भिएक्स भने डबल पावरवाला हो यो।
ए डबल पावर भनेर अलिकति बुझाइदिउँ न सर।
डबल पावरवाला हजुरको तेर्सोमा हिँड्दा नर्मल हाल्ने, अनि उकालोतिर अलि लोड बगेछ भने पावर लाउनु पर्छ भने जस्तै हो।
हजुर। ए भन्नाले तपाईँको 4 व्हिल जस्तै भयो है सर।
हजुर हजुर त्यस्तै हो।
र साथसाथै यसको ठ्याक्कै कुरा गर्नुपर्दा कस्टमरलाई कति राख्नुभयो त रेट?
हजुरको यो 2015को महिन्द्राको भिएक्स गाडी यसको 6.5 लाख राखेको छ।
ए 6.5 लाख भनेपछि लगभग लगभग तपाईँको चाहिँ 4 लाख जतिको हाराहारीमा यो गाडी आउने भयो।
4 लाखमा त आएन।
होइन सर, डाउन पेमेन्ट चाहिँ।
ए डाउन पेमेन्ट हजुर 4 लाख राख्नु भने अरू फाइनान्स गरिदिने।
र त्यस्तै गरी अब मैले सरलाई सोधेँ है सर, अब हामीसँग त पहिला पहिला धेरैभन्दा धेरै गाडी थियो है सर, आजकल अलिक कम कम मात्रामा नै हामीले गाडी देख्छौँ, किन होला सर यो?
हजुर हजुर हजुर। अब अहिले यस्तो छ, आउने जाने आउने जाने भइरहेको हुन्छन्।
हजुर
अब हिजो मात्रै 3टा गए, यहाँ भरि थियो, अरू 4-5 वटा बाहिर बनाउन दिएको छ।
हजुर
अब कुन गाडी चाहिन्छ हजुरले एकचोटि कल गरेर आउनुभयो भने त्यो गाडी उपलब्ध गराउन सकिन्छ।
हजुर। ए भन्नाले तपाईँले जुनसुकै चाहिँ गरिखाने गाडी चाहियो भने चाहिँ हाम्रो गोपाल सरलाई सम्पर्क गर्न सक्नुहुनेछ। र गोपाल सरको लोकेसन र कन्ट्याक्ट नम्बर एकचोटि पाउनु सर।
हाम्रो हजुरको पशुपति पछाडि गुजेश्वरी मन्दिरबाट 500 मिटर यता जोरपाटी जाने बाटोमा त्रिशक्ति ग्रिल छ, त्यसकै पछाडिपट्टि हो।
हजुर हजुर
अथवा भुमरी अटो भनेर गुगलमा हेरेर आउनु पनि सकिन्छ।
हजुर।
आउनुभन्दा अगाडि एकचोटि कल गरेर आउनु होला।
र त्यस्तै गरी अब हजुरको प्लिज कन्ट्याक्ट नम्बर पनि भनिदिनु।
मेरो नम्बर 9851171875 छ।
र साथसाथै अब हामी लगभग लगभग अटो बजारमा त महिनामा एकचोटि हजुरहरूसँग भएको गरिखाने कमर्सियल भेहिकलको चाहिँ अपडेट दिइरहेछौँ हाम्रो भ्युअर्सलाई है सर।
हजुर हजुर।
र अन्त्यमा उहाँहरूलाई के भन्न चाहनुहुन्छ सर?
जस्तै अब गाडीहरू कुनै बेच्नुपर्छ भनेदेखि अब हाम्रो भुमरी अटोलाई ट्याक्क फोन लाउने, बजार भाउभन्दा उचित मूल्य लाएर हामीले लिन्छौँ।
हजुर
अब स्कुटर बाइक जे छ त्यो ल्याएर अरू बाँकी पैसा दिएर पनि किस्ता गरिदिनु पर्छ पऱ्यो भन्नुभयो भने म गरिदिन्छु सर।
हजुर।
ए, भन्नाले तपाईँले जुनै पनि कुरामा सुविधा नै सुविधा कस्टमरलाई दिनुहुन्छ है सर?
हजुर, सुविधै सुविधाले सम्पन्न छ हाम्रो भुमारी अटो सर।
ल सर, हजुरको यो महत्त्वपूर्ण समय हाम्रो अटो बजारले दिइराख्नु भएको छ। तपाईँको समयको लागि र हाम्रो कस्टमरलाई चाहिँ तपाईँसँग भएका चाहिँ विभिन्न ब्रान्डको चाहिँ गरिखाने गाडीको चाहिँ अपडेट दिनुभयो। तपाईँको समयको लागि धेरै धेरै धन्यवाद सर।
मेरो भुमारी अटो तर्फबाट अटो बजारलाई धेरै धेरै धन्यवाद।